यो एसटिएस रक गार्डन सुचारू भइसकेको छ। अहिले निकै आन्तरिक पर्यटकहरू र विदेशी पर्यटकहरू यहाँ टिकट काटेर जाँदै हुनुहुन्छ। र यतापट्टि हामी देखिसक्छौँ आज चाहिँ हाम्रो ज्ञान चामलिङ दाई चाहिँ एक्लै यहाँ लागि पर्नु भएको छ। यो बाटो अलिकति पानी यहाँ अलिकति पानीले अलिकति अवरोध गरे जस्तो लाग्यो बाटो, त्यही भएर उहाँले एक्लै क्लियरेन्स गर्दै हुनुहुन्थ्यो म आउँदा। त्यसै गरी यहाँ उहाँको श्रम गरिराख्नुभएको छ, श्रमदान। अब उहाँलाई म पनि सघाउने छु केही बेरमा। र यसरी यो एसटिएस रक गार्डन पूर्ण रूपले अहिले सञ्चालनमा आइसकेको छ। र यतापट्टि टिकट सायद सुरु भइसकेको छ। टिकट पनि 10 रुपियाँ मात्रै हो अहिले टिकटको लागि। यहाँ भित्रपट्टि म देखिरहेको छु टिकट काट्दै हुनुहुन्छ भित्रपट्टि। र एसटिएस रक गार्डन पूर्ण रूपमा अहिले सुचारू भइसकेको छ नगरपालिका हस्तान्तरणपछि। र यतापट्टि भने हाम्रो ज्ञान दाई चाहिँ लागि पर्नु भएको छ। ज्ञान दाई अनि एक्लै गरिराख्नु भयो हानिदिएको
हजुर, यहाँ आजको पानीले एकदम बिगारेको छ। फेरि यो चिम्टे माटो हो कि।
जस्तो। र धरानमा आज ठुलो पानी एकदम बाटोमा मैले देखेँ जतासुकै ठुलो अहिले ठुलो मात्रामा पानी आएको रहेछ आज।
हजुर, आज एकैछिनको पानीले धेरै बिदाई गरेको छ। अनि यहाँ हाम्रो बालुवालाई पनि अलिकति क्षति पुऱ्याएको छ कि, क्षति भन्दा पुरै लगिहालेको छ नि यहाँ छेउको त।
ए
अनि यो पानीलाई चाहिँ यता कटाइयो भने अनि यो हाम्रो खास यो आशिष ढलानलाई पनि तपाईँको चाहिँ निकै असर गरेछ, निकै थुप्रेको छ पानी। यसलाई चाहिँ अलिकति साफ गऱ्यो भनेदेखि यहाँदेखि हिँड्ने हाम्रो साधनहरूलाई केही अलिक राहत हुन्छ कि भन्ने आफैले सोचेर चाहिँ म सुरु गरेँ।
ल ल यस्तो यस्तो हाम्रो
के हो यहाँ? होइन, यो हाम्रो गाडीहरूलाई अलिक असर गर्यो कि यसले। यो माथिदेखि धेरै पानी आएर चाहिँ तपाईँ चाहिँ आजको पानीले अलिकति बिदाई गरेछ।
ल दाई यस्तो हो, दाई एक्लै गर्नुहुन्छ। अब दाईलाई म सघाउने छु किनभने दाई एक्लै गरिराख्नु भएको रहेछ।
अनि यसलाई चाहिँ
र अहिले स्कुटीहरू आउँदा पनि अघि नै डराएर आउँदै हुनुहुन्थ्यो भने अहिले सहजै वास्ता नगरी जानुभयो। अघि नै चाहिँ आउने यहाँ रोकी रोकी डराउँदै क्रस गर्नु पर्थ्यो। र यहाँ अन्तिम समय हेर्नु यस्तो मजा चिल्लो बनाइयो यो जम्मा भएको दाजुभाइले मिलेर। के छ ज्ञान दाइ, अहिले पुरै पसिना नुहाउनु भयो आमा, पुरै यो टी सर्ट त तपाईँको पुरै निचोड भने पसिना एक बाल्टी पानी आउँछ जस्तो पसिना।
हजुर, अब होइन, खास चाहिँ म एउटा हाम्रो एसटिएस रक गार्डनको उद्घाटन प्लस ह्यान्डओभर आजभन्दा 2 दिन अगाडि भएको थियो।
भन्नु न। ठ्याक्कै हामी रक गार्डन अगाडि।
हजुर, अनि किनभने हामीले एउटा ऐतिहासिक रक गार्डन श्रम र मनका धनी सही दाताहरू बाहिरदेखि श्रम गर्नुभएकै भनौँ न, एउटा उहाँहरूले डोनेसन गर्नुभएको एउटा श्रमै हो त्यो।
हजुर हजुर।
त्यो भएकोले गर्दा आज हिजोदेखि टिकट सिस्टम थियो, के कसो छ भनेर खास बुझ्न आएको म। तर यहाँ चाहिँ आजको पानी ठुलो पानी परेकोले गर्दा धेरै विथिति गरेको रहेछ यहाँनिर।
हो हो यहाँ ठुलो बर्खाको पानी।
हजुर, त्यो भएकोले माथिदेखि धेरै यो हाम्रो कजवे पनि भनौँ अनि अथवा यो आशिष ढलान भन्छ नि त यसलाई, यो चाहिँ तपाईँ चाहिँ पुरै बालुवाले पुरिराखेको थियो।
हो
अब तपाईँ चाहिँ यति चाहिँ हामीले साफ नगरेपछि धेरै माथि थुप्रेर जान्छ। तर हामी एउटा दिलदेखि नै हाम्रो एरियामा चाहिँ कुनै पनि यस्तो खालको पानीले बिजाइ गरेको छ भनेदेखि हामीले तत्काल गरिहालौँ होइन। त्यो गरियो भने चाहिँ किनभने अझै त्यो चाहिँ नै बढेर जाँदैन र हामीले कर्मचारीको मात्रै आश हेऱ्यो भनेदेखि हाम्रो देश विकास हुँदैन, किनभने श्रम गर्नुपर्छ होइन। मलाई पनि यो गर्दाखेरि मेरो के अरे आउने भनेको केही पनि होइन, तर मैले यति गरेँ भनेदेखि भोलिको दिनमा फेरि अलिकति कम्ती झर्छ, अर्को साथीले सहजीकरणमा गर्नु सक्छ। किनकि मैले गर्दा गर्दै यो मलाई झन्डै अझै बेलुका 8 बजीसम्म लाग्थ्यो, तर सत्य भाइ आइपुग्नु भयो, मेरो आवाज सुन्न आइपुग्नु भयो। अलिअलि मतलब हातेमालो गर्दाखेरि तपाईँ चाहिँ नि एक बताता भयो भनेदेखि के चाहिँ हुँदैन र होइन।
हो
यहीँ अगाडि पनि हामीले हिजोको दिनमा पनि धरान देखाएको छौँ एउटा तपाईँको चाहिँ नि।
नमस्ते।
र सम्पूर्ण मित्रहरूलाई भनौँ न, हाम्रो धरानवासी मात्रै नभएर नेपालभरि छरेर बस्नुभएका हाम्रा नेपाली दाजुभाइलाई म के दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भनेदेखि हाम्रो गाउँठाउँमा सरकारी मतलब कुनै पनि प्रपर्टीहरूमा यस्तो छ भनेदेखि हामी मिलेर गरिहालौँ। जस्तो कि हाम्रो आँगनमा एउटा पहिरो झऱ्यो भनेदेखि हामी त्यसलाई कसरी क्लिन गर्छौँ होइन, त्यसरी नै हामी सम्झेर सरकारी प्रपर्टीहरूमा पनि हामीले यसरी क्लिन गर्यो भनेदेखि देश विकास हुनसक्छ। त्यही नै भन्न चाहेँ हजुरहरूलाई। हस्।
ल ल धेरै धेरै धन्यवाद। ल उहाँलाई पनि सल्युट गर्नु चाहन्छु म। हाम्रो ज्ञान चामलिङ दाई एकदमै उहाँ हाम्रो अग्रज दाई एकदमै म देखिरहेको छु उहाँलाई। उहाँ चाहिँ एकचोटि यो पहिचानको आन्दोलनमा निकै उहाँ घाइते, ठुलो घाइते हुनुभएको थियो र त्यहाँदेखि निकै चर्चामा पनि आउनुभएको थियो। तर उहाँ दाइ चाहिँ Indian ex army, Indian army हुनुहुन्छ र उहाँ चाहिँ एकदम श्रमदानमा सहयोग गर्नुहुन्छ। र भ्याएको बेला, यस्तो भ्याएको बेला हेर्नुहोस् कस्तो मजाले हामीले क्लियर गरे यो, र उसमा मुख्य योगदान उहाँकै छ। हेर्नुहोस् आहा, यस्तो मजाले क्लियर गरे, जुन अहिले बालुवा र मिस्केटीले यति साह्रो भइसकेको थियो कि, किनभने त्यो अब जम्दै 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 यति साह्रो भइसकेको थियो कि मान्छे आवत जावत र गाडीहरूलाई पनि यति गाह्रो भइसकेको थियो। अहिले यति चिल्लो भइसकेको छ यो आरसिसीलाई। र यति भन्दै अहिलेको लागि यति भन्न चाहे। हस् हस्, नमस्कार। अघि नैको ठाउँ हामीले क्लियर गरेर यस्तो बनाए, श्रममा यति पावर हुन्छ। दुईजनाले लगातार गर्दै, दुईजना भन्दा पनि दाइले बढी गर्नुभयो, ज्ञान दाइले हाम्रो। म पनि आज पसिना पसिना भएँ। र यतिखेर सानो हाम्रो यो भनेको टाइम पनि होइन, अहिले 5-6 बजिरहेछ। यो भनेको साँझको बेला, यसो घुम्न आएको बेला, जे भने पनि यति गरेपछि धेरै नै राहत, जनतालाई पनि राहत होस् भन्ने। अहिले हेर्नुहोस् मजाले उहाँहरू हिँड्नु सक्नुहुन्छ मजाले। त्यस्तो खालको भावना, त्यस्तो खालको चेतना, त्यस्तो खालको हामीसँग सोच भयो भने सबैको धेरै राम्रो हुनेछ यो समाज, यो ठाउँ बस्नुको लागि। त्यति भन्न चाहे अहिलेको लागि। हस् त, धन्यवाद।